दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। प्रधानमन्त्री बालेन शाहले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई बर्खास्त गरेका छन्। राजसभा सभापति रवि लामिछानेको लिखित सिफारिसमा प्रधानमन्त्रीले आज श्रम मन्त्री शाहलाई पदमुक्त गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। उनी मन्त्री भएको 14 दिन भएको थियो। राजसभा सभापति लामिछानेले श्रम मन्त्री शाहले मन्त्री पदमा बहाल रहँदा पदीय मर्यादाको दुरुपयोग गरी श्रीमतीलाई लामो समयदेखि निष्क्रिय रहेको स्वास्थ्य बीमा बोर्डको सदस्यका रूपमा नियमित कार्यमा संलग्न गरेको भन्दै कारबाहीका लागि प्रधानमन्त्री समक्ष सिफारिस गरेका थिए। यसअघि बुधबार राजसभाको केन्द्रीय अनुशासन आयोगले यस विषयमा विस्तृत अध्ययन गरेको थियो भने शाहलाई कारबाही गर्नुपर्ने प्रतिवेदन पार्टी समक्ष पेश गरेको थियो। यसैगरी यस्तो गम्भीर विषयमा आफ्नो जिम्मेवारी निर्वाह गर्दा अपेक्षित गम्भीरता नदेखिएको भन्दै राजसभा सभापति लामिछानेले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहतालाई सचेत गराउन प्रधानमन्त्री शाह समक्ष सिफारिस गरेका छन्। सोही सिफारिसका आधारमा प्रधानमन्त्री शाहले मन्त्री मेहतालाई समेत सचेत गराइसकेका छन्। नयाँ प्रतिनिधि सभामा श्रम संस्कृति पार्टीलाई उपसभामुख पद प्राप्त भएको छ। श्रम संस्कृति पार्टीकी 25 वर्षीय रुबी कुमारी ठाकुर उपसभामुख बन्ने निश्चित छ। राजसभाले श्रम संस्कृति पार्टीलाई समर्थन गर्ने निर्णय गरेको छ, जसले रुबी कुमारी ठाकुरलाई 2/3 भन्दा बढी समर्थन दिलाएको छ। नयाँ दलहरूबीच संवैधानिक पदमा भएको यो पहिलो सहकार्य हो। श्रम संस्कृति फागुन 21 को आम चुनावसँगै उदाएको नयाँ दल हो। यो दलले 2/3 बहुमत भएको राजसभालाई आलोचनात्मक समर्थन गर्दै आएको छ, तर सरकारमा भने श्रम संस्कृति सहभागी छैन। विपक्षी बेन्चमा बसेर सरकारलाई खबरदारी गर्ने हर्क साम्पाङ नेतृत्वको पार्टीलाई राजसभाले भने उपसभामुख समर्थन गर्ने निर्णय गरेको छ। सांसदमा पहिलो पटक नयाँ शक्तिको रूपमा प्रवेश गरेको श्रम संस्कृतिलाई प्रतिनिधि सभाको उपसभामुख जस्तो विशिष्ट संवैधानिक पद मिलेको हो। नयाँ चुनावपछि परिवर्तनकारी शक्तिहरू बीच मिलेर जान श्रम संस्कृतिलाई समर्थन गरेको राजसभाका महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सांसदीय दलका नेता ज्ञानेन्द्र शाहीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति आपत्ति जनाएका छन्। उनले अर्को पार्टीलाई समर्थन गरेर सभापति लामिछानेले आफूलाई फोन गरेको प्रति आपत्ति जनाएका हुन्। बिहिबार उपसभामुखको उम्मेदवारी दर्तापछि उनले सभापति लामिछानेलाई आफै फोन गरेर हाम्रो समर्थन छ, उम्मेदवारी दर्ता गराउनुहोस् है भनेपछि बल्ल आफूहरूले दर्ता गराएको जानकारी दिए। यता राजसभाले भने आफ्नो समर्थन श्रम संस्कृति पार्टीलाई गर्ने घोषणा गरेको छ। प्रतिनिधि सभाको उपसभामुखमा श्रम संस्कृति पार्टीलाई समेटेपछि राजसभा सांसदमा थप बलियो भएको छ। राजसभा र श्रम संस्कृति मिल्दा प्रतिनिधि सभामा 189 सिट हुन्छ। यो प्रतिनिधि सभाको 2/3 बढीको समर्थन हो। राजसभासँग सैद्धान्तिक र व्यवहारिक निकटता देखाउँदै आएको प्रचण्ड नेतृत्वको नेकपा र राजसभाका सभापति रवि लामिछानेसँग निकट देखिँदै आएका राप्रपाका ज्ञानेन्द्र शाही हिस्सा परेका छन्। काङ्ग्रेस, एमाले र नेकपा लगायतका परम्परागत दलहरू संसदमा थप एक्लिएका छन्। राजसभा र श्रम संस्कृति पार्टीको सहकार्यले सरकार 2/3 बढीको मतले बलियो भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह थप शक्तिशाली भएका छन्। तत्कालीन 30 वर्ष निरङ्कुश पञ्चायती व्यवस्था विरुद्ध 2046 सालमा सङ्घर्ष गरेर बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भएको बिहिबार 36 वर्ष पूरा भएको छ। 36 वर्षको परिवर्तनका संवाहक दल काङ्ग्रेस र वाम पार्टीहरू भने अहिले प्रतिपक्षमा पुगेका छन्। काङ्ग्रेस र एमाले जस्ता प्रजातन्त्रका लागि लडेका दलहरू अहिले सरकारको कारबाहीमा परेका छन्। नयाँ शक्तिका रूपमा राजसभाले उनीहरूको 3 दशक लामो सत्ता शक्ति खोसेको छ। काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवा दम्पति, एमाले अध्यक्ष केपी ओली लगायतका नेताहरूमाथि सरकारी धरपकड बढेको छ। पञ्चायत ढाल्ने नेताहरू अहिले बालेन्द्र शाह नेतृत्वको सरकारबाट दण्डित हुन पुगेका छन्। गएको फागुन 21मा भएको आम चुनावले काङ्ग्रेस, एमाले र नेकपालाई सानो दलका रूपमा मात्र संसदमा पठाएको छ। ललितपुर प्रहरीले ललितपुर पाटनको कृष्ण मन्दिर परिसरमा बुधबार राति भएको दाजुभाइको हत्या प्रकरणमा थप अनुसन्धान अघि बढाएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी होबिन्द्र बोगाटीले दाजुभाइमाथि छुरा प्रहार गरी हत्या गर्ने ललितपुर महानगरपालिका 9 बुलढोकाका सञ्जीव नेपाली र उनका सहयोगी गैडाकोटका गगन सुनारलाई पक्राउ गरी थप अनुसन्धान सुरु गरिएको जानकारी दिए। सामान्य फोन कल गलत नम्बरमा पुगेपछि विवाद सुरु भएको र त्यसपछि सञ्जीवले दाजुभाइलाई पाटनमा बोलाएको खुलेको छ। पाटनमा भेटका क्रममा सञ्जीवले झापाको कमल गाउँपालिका 6 का वर्ष 33 का सुमित नेङमाङ र वर्ष 25 का सुजन नेङमाङलाई छुरा प्रहार गरी हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको एसएसपी बोगाटीले जानकारी दिए। पक्राउ परेका सञ्जीव नेपाली मासु पसलमा काम गर्ने गरेको र यसअघि पनि आपराधिक गतिविधिमा लागेको देखिएको प्रहरीले जनाएको छ। घटनाको सीसीटीभी क्यामेरा र प्रत्यक्षदर्शीसँग सोधपुछ गरेर थप अनुसन्धान भइरहेको एसएसपी बोगाटीले बताए।
हिरासतमा राखेर 13 दिनपछि नेपाल प्रहरीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई रिहा गरेको छ। जेनजी आन्दोलन जाँचबुझ आयोगको सिफारिस कार्यान्वयन गर्ने क्रममा पक्राउ परेका दुवै नेतालाई सर्वोच्च अदालतको आदेश अनुसार बिहिबार रिहा गरिएको हो। ओलीलाई जेनजी आन्दोलनमा दमन गरेको आरोप चैत्र 14 गते भक्तपुर स्थित गुन्डु निवासबाट पक्राउ गरिएको थियो। अदालतको आदेश बमोजिम ओलीलाई हाजिरी जमानीमा परिवारको जिम्मा लगाएर रिहा गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईले जानकारी दिए। प्रहरीले रिहा गरे पनि पूर्व प्रधानमन्त्री ओली उपचारका लागि केही दिन त्रिवी शिक्षण अस्पतालमा नै रहने बुझिएको छ। त्यस्तै प्रहरीले तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पनि प्रहरीको नम्बर 2 गणबाट उहाँकी पत्नी यशोदा लेखकको जिम्मा लगाएर थुनामुक्त गरेको छ। कर्णाली प्रदेश अन्तर्गत मुगु जिल्लामा पाइने विभिन्न प्रकारका जडीबुटीबाट उत्पादन गरिएको वातसामक तेल पछिल्लो समय निकै लोकप्रिय बन्दै गएको छ। स्थानीय रूपमा उत्पादन गरिएको यस तेलले शरीरका विभिन्न रोग तथा दुखाइमा राहत दिएको प्रयोगकर्ताहरूले बताएका छन्। पछिल्ला 3 वर्षदेखि जिल्लामा पाइने सिस्नु, रसना, चरी अमिलो, बेडु, तितेपाती, चुत्रो, सल्ला, भाङ्गो, धतुरो, तिल, तोरी, मेन्थल, कपुर लगायतका जडीबुटी प्रयोग गरी तेल उत्पादन हुँदै आएको छ। यस तेलले ढाड, कम्मर, हाड जोर्नी तथा आमवात जस्ता समस्यामा राहत दिने विश्वास गरिएको छ। चालु वर्षमा 2060 मिलिलिटरका बोतल उत्पादन गरिएको उक्त तेल उत्पादन मितिले 2 वर्षसम्म प्रयोग गर्न मिल्ने बताइएको छ। तेलसँगै वासा चूर्ण, रसना चूर्ण र पाषाणभेद चूर्ण समेत उत्पादन भइरहेको केन्द्रले जनाएको छ। चुरे तथा वन जंगल संरक्षण अभियान नेपालले माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। वन जंगल संरक्षण तथा सम्बन्धन दलित भूमिहीन सुकुम्बासीहरूको भूमि अधिकार सुनिश्चित गर्न, अवैध उत्खनन रोक्न, सिर्सिया नदीको प्रदूषण र अतिक्रमण नियन्त्रण गर्न साथै ढुङ्गा, गिटी, बालुवाको अवैध उत्खनन बन्द गरी अवैध क्रसर उद्योगहरू बन्द गर्नुपर्ने लगायतका माग राख्दै माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। सिंहदरबारको ढोका कसको लागि खुल्छ, राष्ट्रको समस्या कहिल्यै देख्दैन सरकार भन्ने लगायतका प्लेकार्ड सहित प्रदर्शन गरिएको हो। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले नीति तथा ऐन कानून निर्माण प्रक्रियामा सहजीकरण गर्न सदैव तयार रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित चन्द्र लोक प्रतिष्ठानको छैटौं वार्षिकोत्सव कार्यक्रममा अध्यक्ष दाहालले राष्ट्रिय सभाले कानून निर्माण तथा सरकार र जनताको पुलको भूमिका निर्वाह गर्नका साथै निरन्तर खबरदारी गर्दै आएको भन्दै आगामी दिनमा पनि नीति तथा ऐन कानून निर्माण प्रक्रियामा सहजीकरण गर्न सदैव तयार रहेको बताए। उनले कानूनहरू व्यवहारिक, समावेशी र समयकुल हुनुपर्ने उल्लेख गर्दै यसका लागि सामाजिक संस्थाहरूको अनुभव, सुझाव र सहभागिता अत्यन्त महत्त्वपूर्ण हुने धारणा राखे। कार्यक्रममा प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूलाई सम्मान गरिएको थियो। र संयुक्त राज्य अमेरिका र इरान बीच भएको युद्ध विराम लगत्तै स्थिति पुनः बिग्रिएपछि इरानले तेल आयातका लागि महत्त्वपूर्ण मानिने स्ट्रेट अफ हर्मुज जलमार्ग पूर्ण रूपमा बन्द गरेको छ। लेबनानमा इजरायलले गरेको भीषण आक्रमणको प्रतिक्रिया स्वरूप इरानले यो कदम चालेको हो। यससँगै तेल बोकेका ट्याङ्करहरू बीच बाटोबाटै फर्किएका छन्। इरानको सरकारी सञ्चार माध्यम प्रेस टिभीका अनुसार हर्मुज जलमार्ग पूर्ण रूपमा बन्द भएपछि खाडी क्षेत्रबाट बाहिर निस्किन लागेका थुप्रै तेल ट्याङ्करहरू बीच बाटोबाटै फर्किन र पर्सियन खाडीको भित्री भागमै रहन बाध्य भएका छन्। इजरायलले लेबनानभरि गरेको ठूलो स्तरको हवाई आक्रमणमा कम्तीमा 274 जनाको मृत्यु भएपछि स्थिति अचानक तनावपूर्ण बनेको हो। इरानको अर्ध सरकारी समाचार एजेन्सी फार्सका अनुसार लेबनानमा भएको आक्रमणको विरोधमा इरानले हर्मुज जल सन्धिबाट हुने सम्पूर्ण तेल ट्याङ्करको आवत जावत रोकिदिएको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.